रुपेश_राजबन्शी भाइ जो साउदीमा छ, उसलाई चाहिँ भनौँ न कि त्यहाँको चाहिँ धार्मिक समस्या भएर उसलाई कम्पनीले काम पनि नदिएको र भाइ अहिले त्यसै बसेको हुँदा उसलाई चाहिँ नेपाल झिकाउने प्रयास पनि गर्नु पर्यो भनेर सम्पूर्ण अन्य धार्मिक अभियन्ताहरूले या अन्य साथीहरूले राखे पश्चात अब हामी सगोरा नेपालको पहलबाट भाइलाई चाहिँ नेपाल झिकाउने हाम्रो तयारी भइरहेको छ।
नमस्ते, सगोरा नेपालदेखि म आर्य अमृत तपाईहरुलाई स्वागत गर्न चाहन्छु तपाई हाम्रो आफ्नै यस आर्य अमृत युट्युब च्यानलमा। आजको भिडियोको विषयवस्तु रहेको छ विदेशको भूमिमा एक अलपत्र रूपमा रहेका एक नेपालीको विषयमा। तपाईहरु कतिपयलाई उहाँको बारेमा जानकारी हुन सक्दछ। मैले आज कुरा गर्दैछु रुपेश_राजबन्शीको बारेमा, जो साउदी अरेबियाको भूमिमा अलपत्र अवस्थामा रहेका छन्, जसले आफ्नो देशमा फर्कनको निमित्त आज हार गुहार गरिरहेका छन्।
नमस्कार सबैजनालाई, म रुपेश कुमार राजबन्शी। म के भन्न चाहँदैछु, म साउदी आएको मलाई 19 महिना भयो हैन। मलाई अलिक समस्या भएको छ हैन, किनकि त्यो मैले एउटा धार्मिक भिडियो बनाएको थिएँ, त्यसमा मलाई यो भएको छ, समस्या भएको छ क्या। तपाईहरू मलाई हेल्प गर्नुहोला हैन, त्यही हामी चाहन्छौँ। अनि हाम्रो जति धार्मिक संस्थाहरू हुनुहुन्छ सबैलाई म त्यही भन्न चाहँदैछु, मलाई एकचोटि हेल्प गर्नु, मलाई नेपाल ल्याउनु झिकाउनु तपाईँहरू, म त्यही आग्रह गर्न चाहँदैछु हैन। अनि अरू के भन्न चाहँदैछु, हामी नासिर मेन पावरबाट आएको, रातो पुलदेखि पूर्वतिर छ, कार वासिङनिर छ क्या, त्यही हामी नासिर मेन पावरबाट आएको छु। त्यो अलिकति हाम्रो नासिर मेन पावरबाट अलिक खबर गरेर हामीलाई झुकाउनुहोस् नेपाल, म त्यही आग्रह गर्न चाहँदैछु। जय नेपाल सबै दाजुहरू दिदीहरूलाई जय नेपाल।
त उहाँको यो अवस्था कसरी भयो यसबारेमा केही बताउन चाहन्छु। स्क्रिनमा देख्न सक्नुहुन्छ यो व्यक्ति जसलाई आज सप्तरीमा रहने एक नेपाली भनेर भनिरहेका छन्, तर यसको वास्तविकता आजसम्म खुलिसकेको छैन। यो व्यक्तिले समस्त हिन्दूहरूका आस्थामाथि यति धेरै भद्दा मजाक गरेर एउटा भिडियो निर्माण गर्यो, जसले गर्दाखेरि समस्त हिन्दूहरूको मनमा एउटा आगोको ज्वारबाट उत्पन्न भयो।
अरे मादर चोद, तुम्हारा सीता माँ को मादर चोद पशुपतिनाथ मंदिर में लेकर जाकर चोदेंगे मादर चोद। अरे तुम्हारी माँ का भोसड़ा, तुम्हारी माँ की चूत मादर चोद, पूरा हिंदू को माँ का भोसड़ा मादर चोद, रंडी का बच्चा।
यही भिडियो जब रुपेश_राजबन्शीले हेर्दछन् र उनीभित्र पनि एउटा आगोको ज्वारबाट उत्पन्न हुन्छ र उहाँले आवेशमा आएर यसको प्रत्युत्तर दिएर एउटा भिडियो निर्माण गर्दछन्।
तेरी अल्लाह को भी मक्का मदीना, तेरी माँ को भी मक्का मदीना, तेरी बहन के भी मक्का मदीना, तेरे खानदान का मक्का मदीना। बहन के लौड़े हमारा धर्म वीडियो तुम खराब किया, जल्दी से।
र जब रुपेश_राजबन्शीको भिडियो भाइरल हुन्छ तब इन्डियाका केही मुसलमान व्यक्तिहरूले उसकै कोठामा गएर उसलाई कुटपिट गरेर उसलाई जबरजस्ती मुसलमान बनाउने प्रयास पनि गरेका हुन्छन्।
अस्सलाम वालेकुम भाई, देखो बंदों की शक्ल, रात में जो पिटाई किया था देखो कितना मारा इसको। अभी बोलता है कि माफी चाहता हूँ। देख लिया इसका हाल क्या हाल हो गया, देख लो।
यकीन करते हैं उस पे।
हम भी यकीन करते हैं, कलमा पढ़ने के लिए भी तैयार हूँ मैं।
कलमा पढ़ने के लिए मैं तैयार हूँ। बोल ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह। पढ़
ला इलाहा इल्लल्लाह मोहम्मद रसूलुल्लाह,
ला इलाहा इल्लल्लाह।
ला इलाहा इल्लल्लाह मोहम्मद रसूलुल्लाह।
ला।
जो इस्लाम के बारे में बोलेगा ना उसकी माँ चोद देंगे हम लोग, समझे। अल्हम्दुलिल्लाह हम लोग मुसलमान हैं, किसी से डरते नहीं है।
तपाईले यो भिडियो हेरे पश्चात बुझ्न सक्नुहुन्छ ऊमाथि कति निर्घात रूपमा कुटपिट भएको थियो, ऊमाथि कति मानसिक यातना दिएको थियो, ऊमाथि कस्तो अवस्था घटेको थियो भन्ने कुरो तपाईहरुले मनन गर्न सक्नुहुनेछ। र यी भिडियोहरू टिकटकको माध्यमबाट यत्रतत्र भाइरल भइरहेको छ। केही समय अगाडि मैले यिनै भिडियोहरू फेसबुकमा पोस्ट आए पश्चात मलाई यो भिडियो निर्माण गर्नका निमित्त धेरै अनुरोधहरू आए पश्चात म यो भिडियो बनाइरहेको छु। त रुपेश_राजबन्शीको अनुसार अहिले उहाँसँग काम पनि नभएको, उहाँ केवल कोठामा बस्ने तथा नेपाल फर्कनका निमित्त आर्थिक अवस्था कमजोर भएकोले नेपाल फर्कन नसकेको अवस्था उहाँले बताइरहनु भएको छ। सबैभन्दा पहिले उहाँलाई यो अवस्थामा ल्याउनै सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस रकी खान वा के भन्छन्, उसको वास्तविक नाम अहिलेसम्म खुल्न आएको छैन। यो व्यक्तिले जुन भूमिका निर्वाह गर्यो, आजको दिनसम्म यो व्यक्ति सुरक्षित रूपमा कतारमा काम गरिरहेको छ। यदि यो नेपाली नै हो भने यसलाई किन कतारमा रहेको नेपाली राजदूतावास मार्फत नेपाल झिकाउने काम गरिँदैन? जुन यसले एउटा अपराध गरेको छ, एउटा कानुनलाई आफ्नो हातमा लिएर विश्वका करोडौँ हिन्दूहरूको आस्थामाथि यसरी धावा बोलेको छ, यो व्यक्तिलाई कारबाही हुनुपर्दछ भन्ने जो जो यसमा सहमत हुनुहुन्छ, तपाईँहरूले यो व्यक्तिलाई कतारमा कतै देख्नुहुन्छ या कतारमा तपाईँहरूले गर्न सक्ने, आफ्नो ठाउँबाट गर्न सक्ने भूमिका निर्वाह गर्नुहोला। कतारको एम्बेसीसँग सम्पर्क गरेर कतारको एम्बेसी मार्फत तपाईँहरूले यसलाई नेपाल झिकाउनको निमित्त आफ्नो भूमिका निर्वाह गर्न र रुपेश_राजबन्शीलाई नेपाल झिकाउनका निमित्त विभिन्न व्यक्तिहरूले सगोरा नेपाललाई अनुरोध गरे पश्चात सगोरा नेपालले आफूले सकेको कदम चाल्नका निमित्त सगोरा नेपाल तयार भएको पनि यसै भिडियो मार्फत जानकारी गराउँछु।
ओम सदा नमस्कार, म चन्द्रपुन सगोरा नेपालदेखि। जो रुपेश_राजबन्शी भाइ जो साउदीमा छ, उसलाई चाहिँ भनौँ न कि त्यहाँको चाहिँ धार्मिक समस्या भएर उसलाई कम्पनीले काम पनि नदिएको र भाइ अहिले त्यसै बसेको हुँदा उसलाई चाहिँ नेपाल झिकाउने प्रयास पनि गर्नु पर्यो भनेर सम्पूर्ण अन्य धार्मिक अभियन्ताहरूले या अन्य साथीहरूले राखे पश्चात अब हामी सगोरा नेपालको पहलबाट भाइलाई चाहिँ नेपाल झिकाउने हाम्रो तयारी भइरहेको छ। यसै सन्दर्भमा भोलि हाम्रो संरक्षक सगोरा संरक्षक अर्जुन राणा दाजु लगायत हाम्रा साथीहरू गएर साउदीको चाहिँ एम्बेसीमा गएर हामीले त्यो दूतावासमा गएर त्यो भाइलाई झिकाउने हामी पहल गर्ने र साथसाथमा जति पनि साउदीमा हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरूले हामीलाई सहयोग समर्थन गरेर यदि नजिकै हुनुहुन्छ भने त्यो भाइसँग सम्पर्क गरेर त्यो भाइको यथास्थिति के कस्तो छ त्यो जानकारी गराउन पनि हामी अनुरोध गर्दछौँ।
सगोरा नेपालका अध्यक्ष चन्द्र पुन मगरले बताउनुभयो। त्यसरी नै सगोरा नेपालले भोलिका दिनमा रुपेश_राजबन्शीलाई नेपाल झिकाउनका निमित्त आफ्नो स्थानदेखिबाट सकेको भूमिका निर्वाह गर्नेछ। यसमा तपाईँहरू दुईमत नरहनुहोला र तपाईँहरू ढुक्क साथ आफूले सकेको सहयोग सगोरा नेपाललाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरू यस कार्यमा सहयोग गर्न चाहनुहुन्छ र सहयोग पुर्याउन चाहनुहुन्छ र आफूले केही गर्न सक्छु जस्तो लाग्दछ भने सगोरा नेपालसँग जोडिनका निमित्त पनि तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। कानुनलाई आफ्नो हातमा लिएर करोडौँ हिन्दूहरूको आस्थामाथि धावा बोल्ने व्यक्तिलाई कानुनी रूपमा कडाभन्दा कडा सजायका निमित्त आफ्नो स्थानदेखिबाट आफ्नो भूमिका निर्वाह गर्नका निमित्त पनि यसै भिडियो मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज देशमा एउटा धर्मनिरपेक्षता भयो भन्दैमा यति धेरै छाडा पनि अवस्था आइसकेको छैन, जसले जे गरे पनि हुने, जे बोले पनि हुने, जसलाई जे मन लाग्यो त्यही गर्ने। यो नेपालको संविधान कानुन विपरीत रहेको छ। नेपालको संविधान कानुन अनुरूप नेपालको मौलिक धर्म संस्कार संस्कृति भनेर चिनिने, जुन प्रत्यक्ष रूपमा नेपालीहरूको जीवन पद्धतिसँग जोडिएको धर्म संस्कार संस्कृति भनेर हामीहरूले चिन्न सक्दछौँ, हिन्दू, बौद्ध, किराँत, बोन, जैन, यिनीहरूलाई संरक्षण र सम्वर्धन गर्ने भनेर संविधानमा स्पष्टसँग लेखिएको छ। त्यस अर्थले गर्दाखेरि नेपालको मौलिक धर्म संस्कार संस्कृतिमाथि जथाभावी बोल्न, जथाभावी लेख्न, जथाभावी जे मन लाग्यो त्यही गर्न कसैलाई अधिकार छैन। यो पूर्णतः गैर कानुनी हुने गर्दछ। त्यस अर्थले गर्दाखेरि जो जतिले पनि यो थाहा भएर या थाहा नभएर यस्ता गैर कानुनी कामहरू गरिरहेका छन् र तपाईँहरूले यस्ता कामहरू देखिरहनु भएको छ भने तपाईँहरूले सम्बन्धित निकायमा यस विरुद्ध आफ्नो भूमिका प्रस्तुत गर्नुहोला र यदि सम्बन्धित निकायले यसप्रति कुनै एक्सन लिन चाहेन भने सगोरा नेपालसँग सहकार्य गर्नका निमित्त पनि तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। जय शम्भो।